ॐ वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभः निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आदरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिष ओम प्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ आज हामी तपाईहरूको सामु दैनिक राशिफल अन्तर्गतको 2081 सालको चैत्र 7 गते बिहिबारको राशिफल लिएर तपाईहरूको सामु उपस्थित भइसकेका छौँ। आजको दिन चाहिँ विद्यार्थीवर्गहरूका लागि कस्तो हुनेछ, व्यापार व्यवसाय गर्ने व्यक्तिहरूका लागि कस्तो हुनेछ भन्ने कुरा तपाईहरूको सामु लिएर उपस्थित भइसकेका छौँ। तपाईहरूले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला र हाम्रो भिडियोलाई शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो पाउनका लागि अलमा राख्नु पर्दछ र तपाईहरूले यो भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब पनि गर्न नबिर्सिनुहोला। र तपाईहरूलाई ज्योतिषीय परामर्श अथवा ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ, तपाईहरूको पारिवारिक समस्याहरू देखिएको छ, प्रेम जीवनमा चाहिँ समस्याहरू देखिएको छ अथवा चाहिँ केही चाहिँ व्यापार व्यवसायहरूमा समस्या देखिएको छ, शिक्षा आर्जन गर्दा समस्याहरू देखिएको छ भने हाम्रो ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गरेर आफ्ना चाहिँ समस्याहरूको समाधान चाहिँ खोज्न सक्नुहुनेछ। हामी तपाईहरूका सेवामा तत्पर र तल्लीन छौँ सधैँ तपाईहरूको सेवाका लागि। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतर्फ नै। हाम्रो भिडियोलाई दुई खण्डमा विभाजन गरिएको छ। तपाईहरूले पहिला पञ्चाङ्ग खण्डको श्रवण गरेर मात्र राशिफल खण्डमा चाहिँ प्रवेश गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। अब लागौँ पञ्चाङ्ग खण्डतर्फ। तदनुसार आज मिति 2081 साल चैत्र महिनाको 7 गते बिहिबार, इस्वी सम्वत मार्च 20 2025। आज चाहिँ विश्व मुख्य स्वास्थ्य दिवस। आजबाट चाहिँ एसईको परीक्षा पनि प्रारम्भ हुँदैछ। अन्तर्राष्ट्रिय चाहिँ खुसी दिवस पनि आजको चाहिँ रहेको छ। आज चैत्र कृष्ण पक्षको षष्ठी तिथि रहेको छ। 3:07 जाँदासम्म भने नेपाल सम्वत अनुसार 1145 चिल्लाथ्व। सूर्योदय बिहानको 6:07 जाँदा हुनेछ भने सूर्यास्त बेलुकाको 6:14 जाँदा हुनेछ। आज चाहिँ आजको दिनमान चाहिँ 12 घडी 7 पला रहेको छ भने नेपाल सम्वत 1145 चिल्वाथ। अनुराधा नक्षत्र 11:49 जाँदासम्म रहनेछ। गरकरण रहनेछ 12:28 जाँदासम्म। वज्रयोग रहनेछ भोलि 12:17 जाँदासम्म। चन्द्र उदय 11:47 जाँदा हुनेछ भने चन्द्रास्त बिहानको 9:15 जाँदा हुनेछ। चन्द्रमा चाहिँ वृश्चिक राशिमा दिनभरि नै व्याप्त रहनेछन्। अब लागौँ लाभ, अमृत र शुभ बेलाहरूतर्फ। बिहानको 6:07 देखि 7:38 सम्म शुभ बेला रहनेछ। 7:38 देखि 9:09 सम्म रोग बेला रहनेछ। 9:09 देखि 10:40 सम्म उद्योग बेला रहनेछ। 10:40 देखि 12:11 सम्म चर बेला रहनेछ। 12:11 देखि 1:42 सम्म लाभ बेला रहनेछ। 1:42 देखि 3:13 सम्म अमृत बेला रहनेछ। 3:13 देखि 4:43 सम्म काल बेला रहनेछ। 4:43 देखि 6:14 सम्म शुभ बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। बेलुकाको 6:14 देखि 7:43 सम्म रोग बेला रहनेछ। 7:43 देखि तपाईको 9:12 सम्म उद्योग बेला रहनेछ। 9:12 देखि 10:41 सम्म चर बेला रहनेछ। 10:41 देखि 12:10 सम्म लाभ बेला रहनेछ। 12:10 देखि 1:49 सम्म अमृत बेला रहनेछ। 1:39 देखि 3:08 सम्म काल बेला रहनेछ। 3:08 देखि 4:37 सम्म शुभ बेला रहनेछ। 4:37 देखि तपाईको 6:06 सम्म रोग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण कार्यहरूका लागि लाभ, अमृत र शुभ बेलाहरू एकदमै महत्त्वपूर्ण र राम्रा मानिने गर्दछन्। तपाईहरूका नित्य र नैमित्य कार्यहरूलाई सुरुवात गर्नका लागि लाभ, अमृत र शुभ बेलाहरूलाई रोजेर समय सुनेर आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई तपाईहरूले सुरुवात गर्नुभयो भने तपाईको सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब लागौँ राहुकाल, यमघण्ट, गुलिक काल र अभिजित मुहूर्ततर्फ।
राहुकाल 1:43 देखि 3:14 सम्म रहनेछ। अब लागौँ राहुकाल भनेको के हो तर्फ भन्ने चाहिँ यो चाहिँ राहुको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू गर्न चाहिँ वर्जित गरिएको छ। यमगण्टक भनेको चाहिँ के हो त भन्दा 6:09 देखि 7:40 सम्म रहनेछ। यमगण्टक भनेको चाहिँ यो चाहिँ मङ्गलको अशुभ ग्रह उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप चाहिँ छैन, एक गणितीय बिन्दु मात्रै हो। यमघण्टकलाई महा अशुभ मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्ना शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नु नै राम्रो मानिन्छ। अब लागौँ गुलिक काल भनेको के हो भन्नेतर्फ। 9:10 देखि 10:49 सम्म गुलिक काल रहनेछ। गुलिक काल भनेको यो चाहिँ शनिको उपग्रह हो। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काल शनिदेवको पुत्र मानिन्छ। गुलिक काललाई शनिको जस्तै फल मानिन्छ। यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैनन् र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहुर्ततर्फ। 11:48 देखि 12:36 सम्म अभिजित मुहुर्त रहनेछ। अभिजित मुहुर्त भनेको चाहिँ अति शुभ मुहुर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको एक हरेक शुभ कार्यमा यो समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ, पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता रहेको छ। अब लागौँ बिहिबार भनेको के हो भन्नेतर्फ चाहिँ बिहिबारमा चाहिँ के के कार्यहरू गर्दा शुभ हुन्छ, के के कार्यहरू अशुभ हुन्छ भन्नेतर्फ चाहिँ बिहिबारको दिन बहुमूल्य धातु तथा सामानहरू खरिद गर्न उपयुक्त मानिन्छ, जस्तै स्वर्ण आदि। बिहिबारको दिन कुनै पनि व्यवसाय तथा क्षेत्रमा लगानी गर्न परेमा उपयुक्त मानिन्छ। अध्ययन तथा विद्यार्जनका लागि उपयुक्त मानिन्छ। अतः बिहिबारको दिन कुनै शिक्षण संस्थामा भर्ना लिँदा उपयुक्त मानिन्छ। बिहिबारको दिन धार्मिक कार्यहरूको लागि मन्दिर तथा धार्मिक स्थलहरूको दर्शन तथा भ्रमण आदिका लागि शुभ मानिन्छ। आर्थिक कारोबारका लागि पनि उपयुक्त मानिन्छ। विद्युतीय सामानहरू खरिद गर्न पनि उपयुक्त मानिन्छ। यो दिन किनेका उक्त सामग्रीहरू धेरै समयसम्म टिक्छ, टिकाउ रहन्छ भन्ने विश्वास गरिएको छ। अब बिहिबार चाहिँ के के कार्यहरू चाहिँ अशुभ हुन्छन् त? दक्षिण दिशातर्फ लामो दूरीको यात्रा चाहिँ सुरु गर्न राम्रो उपयुक्त मानिँदैन। बिहिबारको दिन मदिरा तथा मांसाहारी आहारको सेवन गर्न पनि शुभ मानिँदैन। कृष्ण पक्ष षष्ठी तिथितर्फ लागौँ। यो नन्दा तिथिमा पर्दछ। अब यसमा चाहिँ व्यापार व्यवसायको प्रारम्भ गर्न शुभ मानिन्छ। भवन तथा निर्माण कार्य चाहिँ प्रारम्भ गर्न शुभ मानिन्छ। फिल्म उद्योग, फेसन सो, भारी ठुला उद्योगहरूको संस्थापन गर्न पनि शुभ मानिन्छ। हिरा तथा आभूषण, रत्न, ज्वाला आदिको व्यापार र वा पसलको चाहिँ सुरुवात गर्न पनि शुभ मानिन्छ। गरकरण शुभ चरकरण हो। यो करणका लागि भूमिद्वारा शासन गर्दछ। यो करण निम्न कार्य, यो करण चाहिँ कुनै पनि बिउजन छर्नु परेमा, नयाँ बिरुवा लगाउनु परेमा या कुनै पनि वनस्पतिको बिरुवा रोप्नु परेमा यो करणमा गरेका अति उत्तम मानिन्छ। यो करणमा भूमिसँग सम्बन्धित कुनै पनि कार्यहरू जस्तै वन खनखोज, कृषि सम्बन्धित कार्यहरू, भवन निर्माण, खनिज उत्खनन आदिका लागि अति शुभ मानिन्छ। अब लागौँ वज्रयोगतर्फ। वज्रयोगको अर्थ हुन्छ कठोर अनि मजबुत। यो चाहिँ योगमा माडी, वाहन आदि खरिद गर्नु उपयुक्त र वर्जित गरिएको छ। यो योगमा खरिद गरिएको वाहन र दुर्घटनामा भय रहन सक्छ। यो योगमा सुन खरिद गर्दा चोरीको भय रहन्छ। कपडा खरिद गरेमा छिटै फाट्ने र बेकाम हुन सक्दछ। यसको अर्थ के हो भने वज्रयोगमा शुभ कार्यहरू नगर्नुहोला। वज्रको इन्द्रको चाहिँ विनाशकारी अस्त्र हो। अब लागौँ नक्षत्रहरूतर्फ। कुनै पनि समूहमा गर्नुपर्ने खालका कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। खोज अनुसन्धान तथा विज्ञान, ज्योतिषी या गुप्त ज्ञान सम्बन्धीका लागि पनि यो दिन चाहिँ एकदमै राम्रो मानिन्छ। ध्यान साधना तथा चाहिँ पुरारिक्तादिसँग सम्बन्धित कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। व्यवस्थापकीय तथा प्रशासनिक कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। विशेष गरी यस्ता कार्यहरू जहाँ तत्काल निर्णय लिनुपर्ने प्रकृतिका कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। यात्राका लागि तथा विदेशसँग सम्बन्धित कुनै पनि कार्यहरूका लागि पनि उपयुक्त मानिन्छ। नयाँ मित्र बनाउने तथा मित्रसँग समय व्यतीत गर्नका लागि पनि यो समय एकदम राम्रो र शुभ मानिन्छ। अब चाहिँ तपाईहरुको लेखा र वित्तीय कारोबारका लागि पनि शुभ मानिन्छ। गुप्त कार्य तथा यौनजन्य क्रियाकलापहरूका लागि पनि एकदमै शुभ मानिन्छ।
अशुभ कार्यहरू विवाहका लागि अशुभ मानिन्छ। कुनै पनि विवाद, झगडा, मनमुटाव, युद्ध, हिंसा तथा निर्दयी कार्यहरूका लागि पनि यो नक्षत्र चाहिँ अशुभ मानिएको छ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हामीले बताएका कार्यअनुसार तपाईहरूले आफ्ना दैनिक कार्यहरूलाई, नित्य तथा नैमित्य कार्यहरूलाई सुरुवात गरेर सुरु गर्नुभयो भने तपाईँ चाहिँ सफल हुने सम्भावना अलिकति बढेर जानेछ। अब लागौँ राशिफल खण्डतर्फ। तपाईहरूले सुरुमा चाहिँ सबै पञ्चाङ्ग खण्डलाई राम्रोसँग श्रवण गर्नुहोला र बल्ल चाहिँ राशिफल खण्डमा प्रवेश गर्नुहुन म चाहिँ अनुरोध गर्दछु। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि, दाम्पत्य जीवन सुखमय रहनेछ। व्यापार व्यवसायमा आफन्तको सहयोग मिल्नेछ। कानुनी मामिलाहरूमा तपाईहरू झुल्नुहुनेछ। तपाईहरूको कार्य चाहिँ ढिलो हुनेछ। चिताएका कार्यहरू सम्पादन गर्न सकिनेछ। तपाईहरूको आजको दिन चाहिँ समग्र रूपमा शुभ रहेको छ। आफ्ना कार्यहरूलाई एकदमै राम्रो तरिकाले गर्नुहोला। तपाईहरूको आजको लागि शुभ रङ हरियो हो भने शुभ अङ्क 4 रहेको छ। अब लागौँ वृष राशितर्फ। सुरु गरौँ वृष राशि। कार्यक्षेत्रमा सफलताका लागि सङ्घर्ष गर्नुपर्ला। मित्रहरूबाट सोचे जस्तो चाहिँ सहयोग नमिल्ला। तपाईहरूले अलिकति साथीहरूको सहयोग लिने बेलामा अलिकति होसियार भएर सोचेर सम्झेर मात्र सहयोग लिनुहोला। विद्यार्थीहरूसँग पठन पाठनमा चाहिँ मन जानेछ विद्यार्थीहरूको। आजका लागि शुभ अङ्क निलो हो भने शुभ रङ चाहिँ निलो हो भने शुभ अङ्क तपाईहरूका लागि 3 रहेको छ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने व्यक्तिहरूका लागि प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। नयाँ नोकरी शुभारम्भ हुनेछ। जग्गा जमिनबाट लाभ आर्जन गर्न सकिनेछ। स्वास्थ्यमा अनिन्द्राको समस्या रहनेछ। आजका लागि शुभ अङ्क 3 हो भने शुभ रङ पहेँलो रहेको छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि, कार्यक्षेत्रमा रोकिएका कार्यहरू प्रारम्भ हुनेछ। आत्मबलमा वृद्धि हुनुको साथै आफन्तहरूबाट साथ र सहयोग पाइनेछ। नोकरी वा पेसामा कार्यकुशलताको चर्चा हुनेछ। आजका लागि शुभ रङ हरियो हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ सिंह राशितर्फ। सिंह राशि, सामाजिक जीवनमा मान सम्मान बढ्नेछ। कार्यक्षेत्रमा दुविधा परेमा शुभचिन्तकहरूको सहयोग मिल्नेछ। आय आर्जनमा नयाँ स्रोतहरू बढ्नेछन्। आजका लागि शुभ रङ रातो हो भने शुभ अङ्क 3 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि, व्यापार व्यवसायमा नयाँ निर्माण लिनुभन्दा अघि मातापितासँग विचार विमर्श गर्नुहोस्। नयाँ कार्यहरू थालनीका लागि उचित समयको प्रतीक्षा गर्नुहोला। आर्थिक पक्षमा सामान्य रहनेछ। आजका लागि शुभ रङ सुन्तला रङ हो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ कन्या राशितर्फ। कन्या राशि हुने व्यक्तिहरूका लागि कार्यक्षेत्रमा सोचेभन्दा राम्रो सफलताले मन प्रसन्न रहला। प्रतिष्ठित कार्यहरू गर्ने अवसर मिल्नेछ। वाचक तुल्याई गर्दा कार्य चाहिँ सुल्झिनेछ। आजका लागि शुभ रङ सेतो भने शुभ अङ्क तपाईहरूका लागि 4 रहेको छ। अब लागौँ वृश्चिक राशितर्फ। वैदेशिक रोजगारीबाट सफलता मिल्नेछ। भौतिक सुख सुविधामा धन खर्चका योग छन्। सवारी साधन चलाउँदा सावधान रहनुहोला। स्वास्थ्यले साथ दिनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ धनु राशितर्फ। धनु राशि हुने व्यक्तिहरूका लागि विद्यार्थीका लागि अध्ययन अध्यापनमा गुरुजनहरूको मार्गदर्शन मिल्नेछ। कार्यक्षेत्रका अधिकारीबाट वर्गहरूबाट प्रशंसा पाइनेछ। शेयर बजारमा मनज्ञ लाभ प्राप्त होला। आजका लागि शुभ रङ खैरो भने शुभ अङ्क 6 रहेको छ। अब लागौँ मकर राशितर्फ। सानो प्रयासले दैनिक जीवनमा बदलाव ल्याउन सक्दछ। कार्यक्षेत्रमा समयमा कार्य सम्पादन हुनाले नयाँ कार्यतर्फ आकर्षण हुनेछ। परिवारजनहरूसँग साथ सहयोग नयाँ र उत्साह साथ सहयोगले गर्दा नयाँ उत्साह र उमङ्ग जाग्नेछ। तपाईहरूका लागि शुभ रङ सेतो भने शुभ अङ्क आजका लागि 1 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि जीवन साथीको स्वास्थ्यमा ध्यान दिनुहोला। नयाँ परिवार स्वादिष्ट भोजनको आनन्द मिल्ला। छरछिमेकसँग पुराना कुराले लिएर वादविवाद होला, सावधान रहनुहोला। आजका लागि शुभ रङ चाहिँ बैजनी हो भने शुभ अङ्क 2 रहेको छ। अब लागौँ मीन राशितर्फ। अन्तिम राशि मीन राशितर्फ। कार्यक्षेत्रमा भोलिको विपरीत अर्थ लाग्नेछ। स्वास्थ्यमा लिएर चिन्ता रहनेछ। कृषि वा पशुपालन व्यवसायबाट राम्रो लाभ आर्जन गर्न सकिएला। विद्यार्थीहरूका लागि बौद्धिक स्तरको विकास हुनेछ। आजका लागि शुभ रङ निलो भने शुभ अङ्क तपाईहरूका लागि 2 रहेको छ।
आदरणीय दर्शक एवं श्रोता मित्रहरू, हाम्रा राशिफलका कुराहरूलाई मध्यनजर गरेर तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई निरन्तर रूपमा गर्नुभयो भने तपाईहरु सफलता हुने सम्भावना अलिकति बढेर जानेछ। त्यही भएर कार्य गर्दा अलिकति होसियार र संयमित भएर कार्यहरू गर्नुहोला। तपाईहरुले ज्योतिष परामर्श, ज्योतिषीय ज्ञानका लागि हाम्रै ओम ज्योतिष परामर्श केन्द्रमा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईहरुले आफ्ना मनमा लागेका जिज्ञासाहरू, जान्न बुझ्न खोजेका कुराहरू हाम्रै ओम ज्योतिष परामर्श केन्द्रले तपाईहरुका समस्याको समाधान गर्नेछ। हाम्रो भिडियोलाई अहिलेसम्म एक लाइक पनि गर्नुभएको छैन भने एक लाइक, एक कमेन्ट, एक सेयर र एक सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनुहोला। त्यस कारणले तपाईहरुका सामु हाम्रो भिडियो शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। आजका लागि यति भन्दै अर्को दिन अर्को भिडियोका साथमा भेट्ने बाचा र प्रतिज्ञा गर्दै बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।